सुन्नुभएको छ? यो ध्यान क्षेत्र हो, हाम्रो विश्व सुख शान्ति बौद्ध विहारको ध्यान गर्ने क्षेत्र। यो पछाडि देख्नुभएको एरिया हाम्रो भन्तेजीहरूको निवास स्थान। प्रचण्ड गर्मी छ आज, किनभने आज असारको 1 गते, त्यसले गर्दाखेरि गर्मी बिस्तारै बिस्तारै बढ्दैछ। मेरा सम्पूर्ण साथीहरूलाई एकचोटि फेरि पनि मेरो ब्लगमा मैले स्वागत गर्दछु। आज म हाम्रै तिलोत्तमा 1मा स्थित विश्व सुख शान्ति बौद्ध विहार भित्र छु र आज मेरो ब्लगको विषय पनि यही रहनेछ। म यहीँकै यही विहारको स्थापनाकालदेखि अहिलेसम्म के भइरहेछ र हामी यहाँ विहारमा आएर के गर्न सकिन्छ भन्ने कुराहरू मात्रै तपाईँहरूलाई जानकारी गराउँछु है त। पहिला सर र एकचोटि विहार हेरौँ सर र।
यो विश्व सुख शान्ति बौद्ध विहार हो। यो एउटा थेरवादी विहार हो। अब थेरवादी विहार के हो भनेर बुझ्नु पर्यो भने यसलाई म छोटकरीमा बुझाउने प्रयास गर्नेछु। बुद्धको कालमा जब बुद्ध जिउँदै हुनुहुन्थ्यो त्यतिखेर उहाँले धेरै प्रवचनहरू दिँदै हिँड्नुभयो। अब त्यो प्रवचनहरूलाई जस्ताको त्यस्तै कुनै परिमार्जित नगरी त्यसैलाई नै स्वीकारेर त्यसैलाई नै मानेर हिँड्ने व्यक्तिहरूलाई हामीले के भनिन्थ्यो भन्दाखेरि स्थिरवादी है, स्थिरवादी भनिन्थ्यो त्यतिखेर। आजभन्दा धेरै साल जिजस जन्मेको भन्दा नि अगाडिको कुरा हो। त्यसरी बुझ्थ्यौँ। अनि बिस्तारै के भयो भन्दाखेरि हाम्रो यो बौद्ध धर्ममा धेरै हाँगाहरू बने है। कतिवटा हाँगा बने भन्दाखेरि स्थिरवादीका 12 हाँगा होइन, महासाङ्घिक भनेको अहिले महायानीको 6वटा हाँगा बने गर्दाखेरि 18वटा हाँगामा विभाजित भयो बौद्ध धर्म। हाम्रो यो बुद्ध को चाहिँ महापरिनिर्वाण भइसकेपछिको कुरा हो यो। त्यसपछि कालान्तरमा के भयो भन्दाखेरि महायानी पक्षका जति पनि थिए उहाँहरूले के भन्न थाले भन्दाखेरि बुद्ध भनेको एउटा चमत्कारी पुरुष हो, उहाँको भित्र थुप्रै चमत्कारी शक्तिहरू थिए भनेर उहाँहरूले त्यसरी बुझ्न थाले र त्यसरी प्रचार पनि गर्न थाले। अनि हाम्रो स्थिरवादीहरूले फेरि के भने भन्दाखेरि बुद्ध चाहिँ एउटा चाहिँ साधारण मान्छे थिए होइन, एउटा साधारण जीवन बिताउँथे अनि उहाँको चाहिँ जीवन हाम्रो साधारण मान्छे जस्तो थियो, उहाँमा कुनै चमत्कार थिएन। उहाँले हाम्रो मानवको दुःखलाई बुझेर अनि मान्छेहरूको कसरी चाहिँ त्यसको निवारण गर्न सकिन्छ भनेर त्यसमा त्यो उहाँले चाहिँ काम गरेको है भनेर बुझ्थे। अनि उहाँको बुद्धले आफ्नो जीवनकालमा दिएका थुप्रै उपदेशहरूलाई त्यसैलाई नै अनुसरण गरेको हुनाले यो महायानीहरूले रिसाएर हो कि अब के हो है, उहाँहरूले हामीलाई चाहिँ हीनयान भन्न थाले। भनेको उहाँहरू स्थिरवादी, उहाँहरूले कुनै परिवर्तन नचाहने भन्ने हिसाबले हामीलाई थेरवादीहरूलाई हीनयानी भन्न थाले है। हामी हीनयान त्यसरी चाहिँ यो शब्द त्यहाँबाट उदय भएको हो। धेरै लामो कथाहरू छन् यसमा, हामीले यसरी बुझाउने हो भने यो सानो एउटा भिडियोमा सम्भव नहोला, त्यही पनि मैले सकभर प्रयास गर्दैछु। सबै त होइन तर प्रमुख प्रमुख कुराहरू मैले समेट्ने प्रयास गर्दैछु। अब हामी बुझौँ कि थेरवाद नेपालमा कहिले आयो। अब थेरवाद नेपालमा कहिले आयो भन्ने चर्चा गर्नुभन्दा अगाडि हामी बुझौँ महाप्रज्ञा भन्तेज्यूको बारेमा। यो महाप्रज्ञा भन्ने भन्तेज्यूले थेरवादको सुरुवात नेपालमा गरेको मानिन्छ होइन, उहाँ नै हो, उहाँले नै थेरवाद भित्राएको हो। जतिखेर तत्कालीन राणाकालमा त्यतिखेर बौद्ध धर्मावलीहरूमाथि चाहिँ धेरै अत्याचार हुन्थ्यो। बुद्ध धर्मलाई फस्टाउन दिइन्थेन, हाम्रो भिक्षु भन्तेहरूलाई जबरजस्ती बिहा गराइदिने अनि धेरै समस्याहरू थियो क्या।
त्यही भएर त्यतिखेर राणाकालमा बहुत गाह्रो भएको बुद्ध धर्मलाई माथि फैलाउन, त्यसमा पनि थेरवादलाई बहुत गाह्रो भएको हो। काठमाडौँमा देखिने तपाईँको धेरैजसो स्तूप जस्तो बौद्ध स्तूपहरू छ, उहाँहरू सब महायानीकै हो। थेरवादलाई त्यतिखेर त्यति गाह्रो, त्यतिखेर माथि आउन धेरै गाह्रो भयो। त्यो थेरवादलाई माथि लिएर आउनमा सबभन्दा ठुलो भूमिका हाम्रो भन्ते, अहिले त बित्नु भएको छ, उहाँ चाहिँ महाप्रज्ञा भन्ते हुनुहुन्छ। महाप्रज्ञा भन्तेज्यूको बाबा कुलनारायण र माता हिरामायाको काखबडी काठमाडौँको जैसी देवलमा विक्रम सम्वत 1958मा उहाँको जन्म भएको थियो। भन्तेज्यूको गृहस्थ नाम चाहिँ नातिकाजी श्रेष्ठ हो है। उहाँ नेपालको प्रथम थेरवादी बौद्ध भिक्षु पनि हुनुहुन्छ। सन् विक्रम सम्वत 1986मा उहाँले कुशीनगरमा गएर चन्द्रमणि महास्थविरज्यूबाट थेरवाद बुद्ध धर्ममा प्रव्रजित हुनुभएको थियो। यही नै हो उहाँको इतिहास। विक्रम सम्वत 1986बाट नै उहाँले थेरवादी बुद्ध धर्मको प्रचार प्रसार सुरु गर्नुभएको हो। बुद्ध धर्मको ग्रन्थलाई के भनिन्छ भन्ने कुरा पनि मैले आज यहाँ भनिदिन्छु। बुद्ध धर्मको ग्रन्थलाई त्रिपिटक भनिन्छ। के हो त यो त्रिपिटक? बुद्धले आफ्नो जीवनकालमा थुप्रै प्रवचनहरू गरे। त्यतिखेर लेख्ने भन्ने त्यतिखेर आविष्कार भइसकेको थिएन, लेख्ने कुराहरूको त्यो लिखितमा थिएन। त समयकालमा के भयो भन्दाखेरि बुद्धका सबै प्रवचनहरूलाई सङ्ग्रह गर्न थालियो हैन। सङ्ग्रह गरेपछि त्यसको तीनवटा किताबमा चाहिँ उहाँलाई विभाजित गरियो के, सुत्त पिटक, विनय पिटक र अभिधम्म पिटक। अब यो उहाँको तीनटा किताबलाई नै त्रिपिटक, तीनटा पिटक, पिटक भनेको पाली भाषामा किताब, तीनटा किताब छ है त। यसरी सरल भाषामा बुझाउने प्रयास गरेको मैले। के के छन् त यो पिटकहरूमा भनेर बुझ्दाखेरि त्यसमा भन्नुपर्दा सुत्त पिटकमा भगवान बुद्धले विभिन्न अवसरमा स्थानमा दिनुभएको उपदेशहरूको सङ्ग्रह छ सुत्त पिटकभित्र। विनय पिटकमा फेरि भिक्षु भिक्षुणीहरूको लागि नियमहरू लेखिएका छन्, सङ्कलित गरिएका छन्, त्यही नै हो। र अभिधम्म पिटकमा मनोवैज्ञानिक र दार्शनिक ढङ्गबाट क्रमबद्ध रूपमा उपदेश गरिएको सङ्ग्रह हो। त्यसरी यो तीनटा पिटक मिलेर नै बौद्ध धर्मावलीहरूको लागि पवित्र एउटा त्रिपिटक बनेको छ है त। त हाम्रो थेरवादले पनि त्रिपिटकलाई नै मान्दछ।
सुन्नुभएको छ? यो ध्यान क्षेत्र हो हाम्रो विश्व सुख शान्ति बौद्ध विहारको ध्यान गर्ने क्षेत्र। यो पछाडि देख्नुभएको एरिया हाम्रो भन्तेजीहरूको निवास स्थान। यहाँ महिलाहरूलाई आउन प्रतिबन्ध छ। अलौकिक शान्ति पाइन्छ यहाँ, अलौकिक शान्ति, एकदम हरियो अनि शान्त वातावरण। अब यहाँ महिलाहरूलाई किन आउन वञ्चित गराइएको भन्दाखेरि विभेद चाहिँ होइन है। हाम्रा भन्तेज्यूहरूले 227 शील पालन गर्नुहुन्छ। त्यो पालनमध्ये एउटा शील के छ भन्दाखेरि पराई स्त्रीलाई हेर्न पनि र उहाँको नजिक बस्न पाइँदैन के पराई स्त्रीसँग। त्यो एउटा शील छ, त्यसलाई पालन गर्न पर्नाले एउटा ब्रह्मचार्यता भनौँ न, ब्रह्मचर्यता पालन गर्ने हुनाले चाहिँ महिलाहरू आउन वञ्चित छ यो एरियामा। हाम्रो यो कुटी क्षेत्र पनि देखाउँछु मैले। यहाँ हाम्रो भन्तेज्यूहरूको कुटी क्षेत्र यहाँ छोरा मान्छे मात्रै, पुरुष मात्रै आउन मिल्छ। यहाँ देख्नु भएको छ, यहाँबाट सुरु भयो। यो हाम्रो कुटीहरू हो सबै, हाम्रो यहाँ भन्तेज्यूहरू बस्नुहुन्छ। गुरुआमाहरूलाई मैले अघि देखाएको थिएँ, त्यो गुरुआमाहरूको लागि छुट्टै भवन छ। यो क्षेत्र भनेको हाम्रो भन्तेज्यूहरूको वासस्थान भन्दा नि भयो।
आज बिहारमा कार्यक्रम चलिरहेछ है, थोरै झलक हेरौँ कार्यक्रमको कसरी हुन्छ भन्ने कुरा पनि सिक्नुपर्छ। यो हाम्रो थेरवादमा कर्मकाण्ड भन्ने गर्ने भन्ने हुँदैन। यो हाम्रो मगर समाज या फेरि हाम्रो तमु छोजदीहरूले आफ्नो तरिकाले बौद्ध विहारमा आएर गर्नुहुन्छ, आफ्नो तरिकाले गर्नुहुन्छ। यसमा थेरवादको कुनै काम छैन है त। आजकल यो चलन चल्तीमा आएको हुनाले यसलाई पनि स्वीकारेका छन्, तर यसको अर्थ लाग्दैन हाम्रो थेरवादमा। यो वाप्पा भन्ने कुरा पनि छुट्टै हो। यो चाहिँ थेरवादमा लागु हुँदैन वाप्पा भन्ने है। वाप्पा लामा भन्ने कुराहरू लागु हुँदैन, तर यो चलन चल्तीमा आएको हुन्छ। यो कस्तो हुन्छ भन्दाखेरि तपाईँको समय सँगसँगै मान्छेहरू पनि परिवर्तन हुन्छ र उहाँहरूले आफ्नो ढङ्गले आफ्नो तरिकाले गर्दाखेरि यो थपिएको मात्रै हो। तर कर्मकाण्ड अनि यो जस्तो 49 दिनको आज कार्यक्रम चलिरहेको छ, यस्तो कुराहरू थेरवादमा लागु हुँदैन। यसलाई चाहिँ पछि समेटिएको हो है, यसरी बुझौँ।
असारको 1 गते सोमबार औँसी तिथि परेको हुनाले र यहाँ 3 जना हुनुहुन्छ जो आज यो पुण्य कार्य गर्दै हुनुहुन्छ यस विश्व सुख शान्ति बौद्ध विहारमा। सग्गमोक्खदं धम्मं श्रवणकालो अयं भदन्ता। परित्तस्सवणकालो अयं भदन्ता। धम्मं परित्तस्सवणकालो अयं भदन्ता। साधु, साधु, साधु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। ये सन्ता सन्तचित्ता तिसरणा सरणा यत्थ लोकन्तरे वा भुम्मा भुम्मा च देवा।
यो हाम्रो विश्व सुख शान्ति बौद्ध विहारको अफिस हो। सबै कागजपत्रहरू हाम्रो यहीँ छ। र अगाडिको यो हल भनेको हाम्रो, यो हेरौँ है पहिला अफिसलाई। यतापट्टि हाम्रो भोजनदान दिँदाखेरि यहाँ खाना खाने ठाउँ हो हाम्रो उपासक उपासिकाहरूलाई। यहाँ हामीले खाना बनाउँछौँ, खाना बनाउँछौँ होइन, खाना खुवाउँछौँ है। यहाँबाट हामी पछाडितिर गयौँ भने हाम्रो खाना बनाउने ठाउँ छ। को को छ भने हेर्नुहोस्, आज मान्छे थोरै रहेछ। यो हल चाहिँ हाम्रो खाना बनाउने हल हो। आजको दानीदाताले दिएको भोजन दान हो। यो परिकारहरू राखेर खान थालियो। आज धेरै लामो चाहिँ कार्यक्रम भयो र गर्मी पनि बढी छ। आजलाई यति भन्दै तपाईँहरूबाट बिदा हुन्छु। अर्को भ्लगमा फेरि पनि भेट होला साथीहरू। Bye bye. म चाहिँ खानातिर लागेँ है त।
बिहार क्षेत्रमा तपाईहरू आइसकेपछि विशेष गरी तपाईहरूलाई पनि भन्दैन, म आफ्नै कुरा गर्छु। यहाँ हाम्रो शनिबार शनिबार बिहान ध्यान भावना सिक्ने अभ्यास सुरु भएको छ। इच्छुक व्यक्तिहरू ध्यान भावना गर्ने चाहनुहुन्छ भने शनिबार 5 बजे बिहारमा आउनुहोला। यहाँबाट तपाईँले 1 घन्टा प्र्याक्टिस गर्न पाउनुहुन्छ। हुन त यो घरमा गर्दा पनि हुन्छ, तर सुरुवाती चरणमा सिक्न आवश्यक छ क्या। त्यसले गर्दाखेरि सुरुवाती चरणमा आएर सिक्नुहोस्, त्यसपछि मजाले आफ्नो बिस्तारामा बसेर पनि ध्यान गर्न सकिन्छ। यो चाहिँ मैले जानकारी गराएँ है त। तपाईहरूलाई समय मिल्यो भने एकपटक अवश्य पनि यो बिहारमा आउनुहोला। पैसा लाग्दैन हैन, फ्री एरिया हो। आएपछि तपाईँको यहाँ आध्यात्मिक कार्यक्रमहरू धेरै हुन्छ। मैले अघि त्यहाँ अगाडि पनि एउटा भिडियो अहिले मैले यहाँ राखिदिन्छु। हाम्रो अगाडि पनि एउटा विपश्यना ध्यान केन्द्र पनि यहीँ नजिकै छ। त्यहाँ तपाईँहरूले मजाले शनिबारको दिन 8 बजे आएर विपश्यना ध्यान सिक्न र गर्न पाउनुहुन्छ। यो बिहारमा पनि माघ र फागुनको बिचमा एउटा ध्यान शिविर कार्यक्रम हुन्छ। हाम्रा म्यानमारका भन्ते प्रज्ञाश्री महास्थविरज्यू आउनुहुन्छ। उहाँको मातहतमा हामीले 10 दिनदेखि 7देखि 10 दिनको हाराहारीमा हामीले ध्यान शिविरहरू सञ्चालन गर्छौँ। उहाँको समय अनुकूल कसरी मिल्छ त्यही हिसाबले हामीले राख्छौँ। त्यतिखेर पनि हामीले थुप्रै प्रचार प्रसारहरू गरेका हुन्छौँ। तपाईँहरू त्यतिखेर पनि आएर यहाँ ध्यान शिविरमा आएर ध्यान गर्न सिक्न र चाहिँ धेरै कुराहरू ध्यान मात्रै होइन, उहाँहरूले धेरै तपाईँको तनाव घटाउने होइन, समस्या कहाँबाट सुरु हुन्छ, मानसिक समस्या, तनाव कसरी मान्छे तनावलाई कसरी खतम गर्ने होइन, त्यस्ता समाधानहरू उहाँहरूले सिकाउनुहुन्छ। त्यसमा उहाँहरू विज्ञ मास्टर भइसकेका मान्छेहरू हुन्। त एउटा उमेर बढिसकेपछि मान्छेलाई के हुन्छ भन्दाखेरि 40 पछिका मान्छेहरू होइन, उहाँहरूलाई एउटा मानसिक समस्या आउने र त्यसको चाहिँ खास औषधि हुँदैन कि मानसिक समस्या भएपछि त्यसको औषधि हुँदैन। त्यसको अन्तिम औषधि भनेको आध्यात्मिकको बाटो हो। सरी, तपाईँहरू यहाँ आउनुहोस् होइन, बस्नुहोस्, धेरै माहौल फरक छ होइन। तपाईँको मनलाई चाहिँ शान्ति मिल्छ क्या, शान्ति एकदम इनर पिस भन्छ नि, त्यो इनर पिस लिनलाई यही ठाउँमा आउनुपर्छ, अन्त हुँदैन। यस्ता थुप्रै पद्धतिहरू छन् जसको माध्यमबाट मान्छेहरूले ध्यान भावना गर्छन्। तर हाम्रो विपश्यना ध्यान भनेको फरक ध्यानको पद्धति हो यो। यसलाई यहाँ आएर मजाले तपाईँहरूले अभ्यास गरेर मात्रै थाहा हुन्छ है। हामीले इनर पिसमै काम गर्छौँ, त्यसले गर्दाखेरि एकपटक आउनुहोस्, हाम्रो यहाँका विज्ञ हाम्रा गुरु भन्ते ज्यूहरूसित भेट्नुहोस् होइन। आफ्नो तपाईँको चाहिँ जस्तो धेरै प्रश्नहरू हुन्छ, त्यो कुराहरू यहाँ मजाले सोध्न पाउनुहुन्छ। उहाँको उत्तर चाहिँ तपाईँले खोज्न छ भने यहीँ आएर खोज्नुहोस् है। ल अगाडि बढौँ।